ल ल ल ल ल ल। यो त कति तल, दुई तल त भाँसिएछ मजा। ओ जाने आने ओइ बाख्रा काट्नु पर्ला है, के गर्ने? बाटो कता हो? आम्मामो, केटाहरूले त के गरे कता कता कुदाएको नि। ल ल ल ल ल। नमस्ते अनि गुड मर्निङ सबैलाई। आज चाहिँ शनिबारको दिन हो। फेरि पनि आज चाहिँ हाम्रो चाहिँ मेलम्ची गुफा डाँडा भन्ने ठाउँमा चाहिँ हाम्रो आजको राइड परिरहेको छ। सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु होइन। अनि आज चाहिँ 7 बजे जानुपर्ने भएकाले म चाहिँ आज चाहिँ 7 बजे नै जान खोजिरहेको छु। सधैँ ढिलो हुन्छ, फर्किँदा चाहिँ हामीलाई ढिलो हुन्छ। आज चाहिँ हामी फेरि आज हाम्रो the day breaker ride नै हुनेछ। उहाँ पुगेर हामी फेरि फर्किन्छौँ, उहाँ यसो मनोरञ्जन इन्टरटेनमेन्ट गर्छौँ, त्यसपछि फेरि फर्किहाल्छौँ। र तपाईँहरूलाई यो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। हेर्दै जानु होला, हेर्दै गर्नुहोला। म यहाँ जोरपाटीबाट हिँड्दैछु। अब चाहिँ हामी एकैचोटि उहाँ नक्सलको बाइकर्स क्याफेमा भेटौँला। अनि बाइकर्स क्याफेबाट चाहिँ हामी मेलम्ची हुँदै गुफा डाँडा जान्छौँ। अहिलेलाई चाहिँ ल आज चाहिँ भने कोही पनि आइपुगेका रहेन रहेछन्, म चाहिँ थर्डमा आइपुगेको छु। आज चाहिँ हाम्रो धेरै केटाहरू आएनछन्। आज एकदम थोरै मात्र छ। अब अझै पनि हामी चाहिँ कुरिरहेछौँ, अब कुन बेला निस्किने हो। यहाँबाट टक्क हामी फेरि निस्किन्छौँ।
छँदैछ। हामी चाहिँ साखुको रुट हुँदै जान्छौँ, साखु जर्सिङ पौवा र त्यहाँबाट मेलम्ची हुँदै जान्छौँ। जर्सिङ पौवाबाट तपाईँको अराउन्ड 30 मिनट्समा हामी पुग्छौँ। यदि कोही मान्छे नयाँ जोइन गर्दै हुनुहुन्छ भने चाहिँ प्लिज लाइनमा बसिदिनु होला, एटलिस्ट 5 मिटरको डिस्टेन्स राखेर चाहिँ कुदाइदिनु होला। त्यो भयो भने चाहिँ हाम्रो क्ल्यास हुनेहरू चान्स हुँदैन। र कसैलाई प्रब्लम भयो भने चाहिँ हामीसँग ब्याकअप भेहिकल छ, मेकानिक टिम छ, उहाँहरूसँग कन्सल्ट गर्न सक्नुहुन्छ। र स्वाइपिङ मार्सलमा हाम्रो सञ्जीवजी बस्नुहुन्छ पछाडि, उहाँको पछाडि चाहिँ कोही पनि नबसिदिनु, उहाँभन्दा अगाडि बसिदिनु होला सबैजना है। ल let's go guys, यति नै हो। हुनुहुन्छ हामीसँग 5 पिस मात्रै ज्याकेट छ है।
म
होइन, ज्याकेट च्यातेर हो।
लाज लाग्दैन। उसलाई त एक्सेल हुँदैन होला।
बढी छ भने मलाई नि
लास्टसम्म।
ताली खोइ हो, खोइ ताली। अब चाहिँ हामी लाग्यौँ। हामी चाहिँ अहिले पेट्रोल हाल्दै हो है। आज चाहिँ हाम्रो 7 लिटर हाल्ने प्लान छ। अहिले चाहिँ हामी यहाँ नक्सलबाट हिँडेर यहाँ थली आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी साखु जर्सी पाउवा हुँदै त्यहाँबाट चाहिँ हामी मेलम्ची निस्किन्छौँ। पुरै अफरोड छ बाटो त, एकदमै अब धुलो पनि उठ्छ धेरै नै, त्यही पनि हामी यहाँ जाँदैछौँ। आजको हाम्रो राइडमा चाहिँ धेरै छैन, 9-10 जना मात्रै छन्। अब सबै कता कता गए, तर अहिले धेरै जस्तो चाहिँ अहिले अकेजन छ, त्यही भएर होला सबै बिजी भएर हामी थोरै भए पनि जाँदैछौँ। जान्छौँ, इन्जोय गर्छौँ, रमाइलो गर्छौँ। हामी चाहिँ अहिले यहाँ साँखुमा आइपुगेका छौँ। अब साँखुदेखि जर्सी पौवा हुँदै, साँखुबाट चाहिँ जर्सिङ पौवा हुँदै हामी चाहिँ त्यहाँबाट चाहिँ मेलम्ची झरेर मेलम्चीबाट चाहिँ हामी गुफा डाँडा, हामी चाहिँ अहिले जर्सिङ पौवा जाने उकालो निस्किँदैछौँ। फोटोसुट भइरह। अहिले चाहिँ हामी यहाँ जर्सिङ पौवा आइपुग्यौँ। साथीहरू, हामी चाहिँ अहिले यहाँ यो जर्सिङ पौवाभन्दा अलिकति माथि डाँडामा आएको छौँ। यहाँ एकछिन बिसाएर एकछिन आराम गरेर त्यहाँबाट चाहिँ हामी फेरि हाम्रो डेस्टिनेसन भनेको चाहिँ गुफा डाँडा हो, मेलम्ची। मेलम्ची रुङ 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 पारेर खोइ अहिले यहाँनिर चिप्ले क्या हो। ठिक छ, लागौँ अब। ए जता पनि हान्दिनँ कि अब कोही छ हान्ने, म त हान्दिनँ यार। हामी चाहिँ यो माथि डाँडामा एकछिन रमाइलो गऱ्यौँ है, हुइली सुइली हान्यो केटाहरूले, अनि हुइली सुइली हानेर चाहिँ एकछिन बिसाएर हामी फेरि ओह्रालो झर्दैछौँ। ओहो यार, बाटो चाहिँ साँगुरो। ल हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ नाङ्ले भारेतिर आइपुगेको छ है साथी हो। ओइ कत्रो खल्टो। ल ल ल ल ल ल हेर, उठाउँ न उठाउँ त बाइक। ल के भयो, कस्तो कुदेर आएछ हौ रोडमा यार, कस्तो ब्याड लक भयो यार आज त।
कुर्नु भने तपाईँहरूले त हो नि, बजाउनु हो तपाईँहरू, हामीलाई के पर्छ।
उठै उठै,
ठिकै छ, यो बेवारिसीले हो। मरेको भए चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्थ्यो हो, होइन?
ल ल ल बाँच्छ होला। यस्तो ब्याड लक भयो आज त। छ्या
मरे भए चाहिँ यसलाई व्यवस्थापन गर्नु पर्थ्यो। अब बाँचेपछि अब भइहाल्यो, अब के गर्नु
होइन बाइक स्पिडमा आएकै थिएन नि हाम्रो त, बिस्तारो आएर।
ठ्याक्कै दुइटा कटाएको थियो।
बेवारिसीले हो कि यो कुकुर जस्तै गरेर यता हिँड्ने उता हिँड्ने।
कुन चाहिँ बुढाले
साथी हो कस्तो ब्याड लक भयो भनेदेखि नि, हामी आफ्नै तालमा बिस्तारो आइरहेको थियौँ, बाछो तर्सेर स्वाट्टै रोडमा बिचमै छिटो, अनि त बाछो माथि नै यार बाइक त। तर त्यो साथीले ब्रेक हानेको थियो, माथिदेखि नै ब्रेक चाहिँ हानेको हो, र अब त्यो भ्याक्ल्याक्कै भयो, लडिहाल्यो। अनि त्यही माथि साथीले त चढाइदियो हो भन। But bad luck. अहिले चाहिँ हामी सिन्धु बजार आइपुगेका छौँ, बाहुनेपट्टि आइपुग्यो हामी।
अहिले चाहिँ हामी यहाँ मेलम्चीको बजाज सोरुममा आएको छौँ। यहाँनिर चाहिँ बाइक चाहिँ अब चेन सेन टाइट गर्ने, सफा सफा गर्ने, मोबिल हाल्नलाई चाहिँ यहाँ हामी छोडिराखेर जान्छौँ। अब हाम्रो चाहिँ खाना खानलाई मुभ हुँदैछ। अब खाना खानुलाई हाम्रो ग्याङहरू केटाहरू झर्दैछन्। ल खाना खाउँ है, खाना खाउँ। खाना यता भित्र यो पाँच ताले होटेल छ यहाँ। ल त हेलमेट, ब्याग के के हुन्छ सबै यहाँ राख्नुभयो। खाना आइसकेको छ है हामीलाई खाना। हेर न तन्के आएर तन्के। यो त कति तल, दुई तल त भाँसिएछ मजाले।
स्प्रिङ गर्छ कि क्या हो?
हामी चाहिँ मेलम्चीदेखि पुल तरेर ठाडै उकालो अफरोड अफरोड बाटो हिँडिरहेछौँ। धुलै धुलो बाटो एकदमै। यो डाँडामा चाहिँ एउटा गाउँ आयो, कुन गाउँ हो? राइड राम्रो भइरहेछ। राइट के हेरेको के हेरेको रे? केटाहरू भर्खर आउँदैछ। कता बाटो चाहिँ कन्फ्युज हो, उता होइन यता हो, यता लाग्नुपर्ने भयो अब। उठ ओइ धुलो। आयो साजन, फेरि यो साजन आयो, यो खतरा चलाउँछ फेरि, सबैलाई ओभरटेक गर्दै हिँड्दैछ अब फेरि।
धुलोले त वाइल्डै भएछ त।
धुलो धुवा अनि पसिना भनेर त मेरो साथीहरू बेस्ट फ्रेन्ड।
डोमिनार राइडर हो नि त होइन? कहाँ हिँडेको यो फेरि मान्छे बौला जस्तो। लास्ट रहेछ। अन्त है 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 ताने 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 है ताने तानो तानो रातोले तानो ओइ ताने ताने।
अप्रैल के बाद क्या आता है?
फाइनली हामी चाहिँ धुलोमा चाहिँ पुरा घिसिँदै लड्दै एकदमै माथि आइपुगेका छौँ। यो एकदमै डाँडामा रमाइलो डाँडो रहेछ यो। त्यस अहिलेसम्म चाहिँ राम्रै भइरहेछ। यतिको धुलो चाहिँ फर्स्ट टाइमै हो मेरो। अब अझै कति बाँकी त छँदैछ, अरू अरू राइडमा पनि जाँदाखेरि।
दामनमा आउनु भएको छैन।
ओइ ओइ बाख्रा खानु पर्ला है, के गर्ने?
ए दाइ आज आएर यस्तो
ल ल ल एकचोटि एउटा सर्ट हान्यो।
अमल त मार्क्स चाहिँ के हुँदैन, ट्याक्सी नगर्नु है।
तपाईँको कस्तो भने अब यस्तो ग्रुपमा आउनु भएको छ, ब्रदरहुड होइन, त्यो नयाँ नयाँ साथीहरू डोमिनारको साथीहरू ग्रुपहरूमा भेट्दा चाहिँ कस्तो कस्तो?
होइन, त्यो छुट्टै अनुभव अब फिल लाइक होइन, हाम्रो आफ्नै हुन्छ नि के अरे अब के भन्ने कसरी भन्ने, अब के भन्ने भने आफ्नै ब्रदरहुड हुन्छ नि, दाजुभाइ भेट्यो जस्तो फिलै अर्कै छ क्या। त्यो भाइबै छुट्टै छ कि ओहो हुन्छ नि, बाटोमा हेर्दा पनि थाहा हुन्छ, भेट्छ ओहो Dominar rider same like me feel हुन्छ क्या, हुन्छ अलिकति प्राउड
छ भनौँ न। अफ रोड अन रोड दुइटैमा बवालै कुद्छ, राम्रो छ।
कतिको बलियो छ?
बलियो त साह्रै बलियो छ, धेरैचोटि लडियो है, त्यही नि त्यस्तो बाइकले गाह्रो चाहिँ गरेको छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म धोका दिएको छैन।
धोका त अहिलेसम्म दिएको छैन, अन रोड अफ रोड दुइटै कुरा।
अब समीक घिमिरे, म चाहिँ डोमिनार राइड्स जोइन गरेको 1.5 वर्ष जति भयो।
हेलो नमस्ते, म चाहिँ सानार्जुन लामा है। मैले चाहिँ डोमिनार राइड सुरु गरेँ चाहिँ लगभग 2.5 वर्ष भइसक्यो। मेरो फर्स्ट राइड चाहिँ लोमनथाङ अप्पर मुस्ताङको राइड थियो। त्यसमा चाहिँ म भर्खरै डोमिनार किनेको चाहिँ 1 मन्थ जति भएको थियो। मेरो आफ्नै दाइ चाहिँ डोमिनार राइड्समा अगाडि अगाडि वान डे राइड चाहिँ राइड गरिराख्नु भएको थियो। उहाँले चाहिँ मलाई अब तैँले पनि नयाँ बाइक किनिस् हिँड्न त भन्ने जस्तो कुरो गर्नुभयो दाइले। अनि त्यसपछि मैले चाहिँ अब हाम्रो फर्स्ट राइड चाहिँ पोखराबाट स्टार्टिङ थियो, हामी चाहिँ काठमाडौँबाट गयो। अनि फर्स्ट राइड चाहिँ आफ्नो मेरो एक्सपिरियन्स चाहिँ एकदमै अब नयाँ नयाँ केटाहरू भेट भयो, डोमिनार राइड्सको केटाहरू। अब फर्स्ट टाइम भेट्दाखेरि त्यति क्लोज चाहिँ हुँदैन होइन प्रायः केटाहरू, तर डोमिनार राइड्स कम्युनिटीको केटाहरू चाहिँ एकदमै फ्रेन्डली, ब्रदरहुड चाहिँ एकदम बवाल आयो मलाई चाहिँ।
राम्रो छ बाइक पनि एकदम राम्रो छ, पर्फर्मेन्स हाइवेदेखि लिएर हजुरको स्पिड चलाउनु पऱ्यो कि मजाले क्रुज गर्नु पऱ्यो। अब अफरोड पनि हामीहरू अफरोड गइरहेकै हुन्छ, नगएको ठाउँहरू कहीँ पनि छैन यो बाइक लिएर। सो त्यो ग्रुपमा हिँडेर नयाँ ठाउँ पनि भेटिरहेछ, बाइकको पर्फर्मेन्स, बाइक कसरी चल्छ कसरी चलाउने त्यो पनि सिकिरहेको छ, अनि ब्रदरहुड पनि गेन भइरहेको छ। सो डोमिनारमा चाहिँ एकदम राम्रो नै भइरहेको छ।
है ल है, कता स्कुलबाट हो कि कताबाट हो नि? टुङ टुङ टुङ। हेलो भनौँ न यहाँ, हेलो भन्नु, हेलो।
होइन युट्युब।
Hi. Hello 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 hello.
ल ल ल, ठिक छ ठिक छ।
ल ल ल, ठिक छ ठिक छ।
मासु भात दिएन?
कति स्टेप छ यो? चल्यो हावा हावा चलेर
है।
भिडियो हान्नुपर्ने भयो यार सधैँ।
स्टेप स्टेप हुँदै हामी चाहिँ नेपालको झन्डै झन्डा छ यहाँ होइन, निस्किँदैछौँ। डाँडामा रहेछ। आजको राइड कस्तो भयो क्या? साह्रो छिटो हिँडेको आमामा,
राइड त बवाल भयो त भाइ।
अघि धुलोमा हिँडेको, अहिले त पुरा ढुङ्गा उछाएको। अहिले चाहिँ हामी त्यो तलतिर चाहिँ बाइक पार्किङ गरेर यो उकालो सिडी सिडी, अनि यहाँ चाहिँ झन्डै झन्डा पनि छ, नेपालको झन्डै झन्डै छ। कस्तो आनन्द हुँदो रहेछ नि। हामी निस्किँदैछौँ माथि, जय माथि। कति सिडी हो, कति सिडी हो, रमाइलो छ, यस्तै छ जिन्दगी। हिँडेको छ उकालो बाटो, हिलो, आज हिलो त छैन, धुलो चाहिँ एकदमै वाइल्डै थियो।
मन पसन्द पर्छ ल।
कस्तो धीरजको भूत होइन, धीरजको पुतला चाहिँ होला सायद।
म धीरज मात्रै, यो महाराज धीरज होला नि।
अहिले चाहिँ हामी चाहिँ एकदमै यहाँ माथि डाँडामा
यहाँ टक्क राखेर
पृथ्वीलाई त्यो पारले उचालेर चाहिँ काँधमा हालेर बसिरहेको छ। यहाँ रमाइलो पार्क रहेछ, फोटो खिच्दै भिडियो बनाउँदै बस्न चाहिँ आनन्द पनि हुँदो रहेछ। तर यो नेपालको झन्डा त्यो फरफराएको त यस्तो मजा आउँदो रहेछ नि, सरर हुँदो रहेछ कि है,
आएको छ। यहाँ चाहिँ अब करिब हप्तै पछि अब विभिन्न ठाउँहरूबाट पिकनिक गर्न आउँछ र पिकनिकहरू स्पोट भएको कारणले धेरै ठाउँबाट पिकनिकहरू आइरहेको हुन्छ। लगभग
2160 रहेछ, 2160 60।
2107। यो चाहिँ समुद्र।
नचलाउ न नचलाउ केटा हो, के हो?
ए दाइ आफै बसेर चाहिँ नचलाउने।
यहाँ चाहिँ पसलहरू राख्नु भएको रहेछ, खानेकुराहरू छ, चिसो छ है। यो डाँडामा चाहिँ उहाँहरूले पसल थापेर चाहिँ घाम पनि ताप्दै बस्नु भयो होला होइन।
स्थानीय मान्छेहरू हो हजुर, जहिले पनि यतै गाई गोठालो यताउति आनन्द।
ठिक छ, गर्नुपर्छ त। अब हामी चाहिँ पहिलोचोटि हो यहाँ होइन, यस्तो डाँडामा आइन्छ।
हजुर हजुर, सधैँ आउनुहुन्छ हजुर।
अब डोमिनारको राइड छ हुन्छ। यस्ता यस्तै नयाँ नयाँ ठाउँमा चाहिँ हामी यसो
अब सर आउनु थाहा पाएको भए हामी अर्को बाटो ल्याउँथ्यौँ। हामी अझ बस्ती चढ्न आएको कि बस्ती चढ्न आएको।
ए
कहाँ पऱ्यो हजुरहरूको चाहिँ?
हामी त काठमाडौँबाट आएको, हामी काठमाडौँ नक्सलबाट हिँडेको हामी।
काठमाडौँ कुन ठाउँ? गैरदार नक्सल?
हजुर, ल हस्, धन्यवाद है त।
धुलो। टुक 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 टुक। धुलोमा कता हो? बाटो कता हो? आम्मामा, केटाहरूले त हेर के गरे हट, कता कता कुदाएको नि। ल ल ल ल लडो लडो लडो। लडायो।
आमामा बाइक त नि आमामा है, बाइकको चाहिँ पुरा यो हालत भएको छ, धुलो न धुलो, बाटो पुरा माटै माटो छ, सबै त्यस्तै छ, कुनै पनि यहाँ सत्य छैन, सब धुलो।